अत्यन्तै डरलाग्दो खबर सार्वजनिक गर्दैछु। दशैंको दिन राति 11 बजे एकजना सानो बच्चीलाई जितपुर उपमहानगरपालिका वडा नम्बर 7 मगरटोलमा छोडिएको एउटा घटना सार्वजनिक गर्दैछौँ। यो घटना धेरैले थाहा पाइ पनि सक्नु भएको छ, धेरैले सामाजिक सञ्जालमा देख्नु पनि भयो होला। बच्चा छोडिएको घटना आफैमा डरलाग्दो घटना। आज एउटा सन्तानलाई बिचबाटोमा छोड्न कुन मनले मान्छ होला? म उहाँहरूको परिवारलाई आग्रह गर्छु, प्लिज बिन्ती गर्छु, बच्चा लिन आउनुहोस्, आफ्नो बच्चा लग्नुहोस्। गल्ती भएको भए गल्तीलाई प्रायश्चित गर्नुपर्छ। आज एउटा बच्चा किन छोडिएको यो घटना डरलाग्दो छ। त्यहाँबाट रिना बजगाई जो सामाजिक रूपमा कर्म गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले पनि आफ्नो सामाजिक सञ्जालका माध्यमबाट परिवार खोजेका लागि ठुलो प्रयत्न गर्नुभएको छ। उहाँको यो सामाजिक कर्मप्रति म सम्मान गर्छु। त्यहाँका सबै स्थानीय व्यक्तित्वहरू, सामाजिक कर्म गर्ने व्यक्तित्वहरूप्रति हाम्रो सम्मान छ। एउटा छोरी बच्चा, एउटा नानीलाई आज 11 बजे बाटोमा छोडिएको छ। साथमा उनको अरू प्रयोग गर्ने, उनले लगाउने कपडाहरू पनि सँगै छोडिएको यो घटना हो। प्लिज, धेरै कुराहरू खुल्दैछन् यो घटनाका बारेमा, धेरै कुराहरू आउँदैछ। आज समाज कुन बाटोमा जाँदैछ? एउटा बच्चालाई छोड्न कुन मनले सक्यो? सन्तान जन्माउने कुरा ठुलो कुरा रहेन। सन्तान जन्माइसकेपछि एउटा असली अभिभावक बन्न सक्नु पर्यो। रमाइलामा, मजाकमा आज सन्तानलाई हुर्काउँछु भनेर त भएन। यदि सकिन्न भने सम्बन्धित निकायलाई मैले सकिनँ, मलाई गाह्रो भयो, अप्ठ्यारो भयो भन्न पनि त सकिने ठाउँ छ। तर यसरी बच्चालाई 11 बजे बाटोमा छोडिएको छ, बिच बाटोमा लगेर छोडिएको छ, साथमा उसका कपडाहरू पनि लगेर छोडिएको छ। यो आफैमा डरलाग्दो घटना हो। म बिन्ती गर्न आएको छु बच्चाको परिवारलाई मेरो आग्रह, भोलि हजुरहरूको पहिचान होला, खोज्दै जाँदा तपाईँहरू भेटिनुहुन्छ, नभेटिनु भन्ने हुँदैन, तर भेटिएर भोलि झन् नराम्रो हुनुभन्दा आजै सम्पर्कमा आएर आफ्नो बच्चा लग्नुहोस्, माफी माग्नुहोस्। मबाट गल्ती भयो, मैले आइन्दा मेरो सन्तानलाई यस्तो गर्दिनँ भनेर। एउटा गल्ती पनि त हुन्छ नि त, मान्छेले कमी कमजोरी गर्नुभयो होला, दिमागले कतिखेर के भयो होला, त त्यसलाई अब हजुरले फेरि लुकेर म लुक्छु कसले थाहा पाउला र भनेर बस्नुभयो भने झन् झन् नराम्रो हुन्छ। हामी छोड्दैनौँ, तपाईँकै बच्चा होला, तर बच्चालाई बिचबाटमा छोड्ने बाबामा हामी छोडिँदैन, खोज्छौँ। रिना बजगाई लगायत उहाँहरूको टिम, त्यहाँका वडा सदस्यहरू, जनप्रतिनिधिहरू सबैले खोजेका लागि प्रयत्न गर्नुभएको छ। सुरक्षाकर्मीहरूले पनि ठुलो प्रयत्न गर्दै हुनुहुन्छ। भोलि पहिचान भएर भोलि कारवाहीको भागीदार बन्नुपर्ने समय आउन सक्छ। बरु आज नै आएर माफी मागेर मेरो सन्तानलाई मैले गल्ती गरेँ, मैले अब आइन्दा गल्ती गर्दिनँ, मैले मेरो सन्तानलाई लगेर राख्छु भनेर पनि त पाउनुहुन्छ। तर यसरी समाज कुन बाटोमा जाँदैछ? हामीले बनाउन खोजेको समाज कस्तो हो? हामीले रोजेको समाज कस्तो हो? मानवताका हिसाबले नेपाली समाज खोक्रो भएको छ, केही पनि छैन। हेर्दा हामी हाँस्छौँ होला, खुसी हुन्छौँ होला, तर मनभित्र कसैको मन खुसी छैन। सबैका मनभित्र अनेकन कुराहरू छन्। दिउँसो हाँस्ने मानिसहरू राति स्लिपिङ ट्याब्लेट खाएर सुत्नुपर्ने अवस्था छ। समाज विभिन्न कारणले बिग्रिएको छ, खोक्रो भएको छ। यो खोक्रो किन भयो? हामीले सबै चिज भुलेर हो, धर्म संस्कार संस्कृति भुल्यौँ, सबै चिज रहनसहन भुल्दाखेरि आज हामीले यस्ता खालका घटनाहरू घटाउन खोजिरहेका छौँ। आफ्नै परिवारका मान्छेहरूको हत्या गरिरहेका छौँ, आफ्नै बालबच्चाहरूलाई रोडमा ल्याएर फालिरहेका छौँ। किन यो? प्लिज बिन्ती गर्छु, त्यो सानो बच्चाको के दोष? त्यो सानो बालिकाको के दोष? ती छोरीको के दोष? एउटा छोरी त समाजको दियो हो, एउटा बत्ती हो। यो बत्तीलाई बिच बाटोमै छोडिदिने? प्लिज परिवार सम्पर्कमा आउनुहोला। हजुरहरूको खोजीका लागि हामीले पनि प्रयत्न गर्दैछौँ। कहीँ कतै कसैले यी नानीको परिवारको बारेमा जानकारीमा हुनुहुन्छ, थाहा छ भने हजुरहरूको नाम गोप्य राख्नेछु, गोप्य रहनेछ। प्लिज हामीलाई खबर गरिदिनु होला। यो म्यासेज सबै नेपालीसम्म प्रवाह होस्। रिना बजगाईजी, हजुरलाई मनैदेखि सम्मान। हजुरले सामाजिक रूपमा जुन कर्म गर्नुभएको छ सिमरामा बसेर, हजुरहरूका कर्म समाजले हेरेको छ, समाजले गर्वका साथ महसुस गर्नेछ, सम्झिनेछ। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद, सबै व्यक्तित्वहरूलाई धन्यवाद। त्यहाँ जनप्रतिनिधिकै घरमा बच्चा राखिएको भन्ने सुनेको छु। आशा छ परिवार सम्पर्कमा आएर सम्झाएर बुझाएर चाँडै नै बच्चालाई परिवारसँग भेटाउन सकियोस्। यो म्यासेज सबै नेपालीसम्म प्रवाह होस्। नमस्कार।